नमस्कार, सम्पूर्णलाई स्वागत छ। केही दिन यता सन्दिप लामिछानेको एउटा पोस्टको कारणले गर्दा अथवा कान्तिपुर टेलिभिजनको एउटा समाचारले गर्दा निकै त्यो विषय आज चर्चामा आएको छ। कान्तिपुरले केही समय अगाडि एउटा पोस्ट लेखेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका स्टार लेग स्पिनर सन्दिप लामिछानेले युनिटी कप अन्तर्गत वेस्ट इन्डिज विरुद्धको पहिलो T20I खेलमा बेन्चमा सीमित हुनुको कारण क्यानसँगको विवाद रहेको खुलासा भनेर त्यहाँनिर एउटा पोस्ट लेखेका थिए। सन्दिप लामिछानेले खासैमा यस्ता कुरामा विश्वास त गर्दैन, तर एउटा प्रश्न छ, कहिले सुध्रिन्छौ यार भनेर कान्तिपुरको त्यो उक्त पोस्टलाई सार्वजनिक गरेका थिए। त्यस लगत्तै फेरि कान्तिपुरले उक्त कुरालाई माफी माग्दै नयाँ सुधारीको समाचार लेखेको छ। तैपनि यो कुरा भने बाहिर मिडियामा निकै नै चर्चामा रहेको हामी सबैलाई थाहा नै छ। यतिकैमा क्यानले पनि एउटा विज्ञप्ति जारी गरेको छ। उक्त विज्ञप्तिमा म यहाँहरूलाई स्क्रिनमा राखिदिन्छु, त्यो हेर्नुहोला। यो विज्ञप्ति तपाईँ पढ्न सक्नुहुन्छ। नेपाल क्रिकेट सङ्घ क्यानले सार्वजनिक गरेको छ। यो विज्ञप्तिमा चाहिँ निकै लामो कुरा लेखिएको छ। वास्तवमा सार भनेको चाहिँ के छ भन्दाखेरि सन्दिप लामिछानेले सेप्टेम्बर 27 तारिकका दिन सञ्चालन गरिएको त्यो T20 series प्रतियोगिताको पहिलो खेल सुरु हुनुभन्दा अगाडि 45 मिनट अगाडि चाहिँ सन्दिप लामिछानेले आफू स्वयंले उक्त म्याच खेल्न नसक्ने, नखेल्ने निर्णय गरेको कारणले गर्दाखेरि उक्त निर्णयलाई आधार मानेर क्रिकेटले चाहिँ क्रिकेट सङ्घ क्यानले चाहिँ बाँकी दुईटा खेललाई पनि उसलाई चाहिँ एउटा निलम्बन गरिएको भन्ने कुरा विज्ञप्तिमा छ। यो तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर। के पनि लेखेको छ भने अब अक्टोबर 8 देखि 17 सम्म चाहिँ ओमानमा सञ्चालन हुने ICC men's T20 world cup Asia final प्रतियोगितामा विजयी भई विश्वकप क्रिकेट प्रतियोगितामा छनौट हुनुभएको सम्पूर्ण क्रिकेट समर्थक एन सरकारवालालाई क्रिकेट राष्ट्रिय टोलीप्रति चाहिँ निरन्तर समर्थनको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ भनेर लेखेको छ। साथै 16 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोली र सम्पूर्ण official ICC men's T20 world cup प्रतियोगितामा सहभागी हुन आज नै युएईबाट ओमान प्रस्थान गरिसकेको बेहोरा पनि जानकारी गराउँछौँ भनेको छ। अब हुने गेममा चाहिँ सिधै युएईबाट ओमान प्रस्थान गरिसकेको कुरा पनि हामीले जानकारी प्राप्त गऱ्यौँ। यस्तै खालका विवादहरू चाहिँ क्यानमा नआओस्, सन्दीपले पनि राम्रो गेममा सुधार गर्दै नेपाली क्रिकेट टिमलाई साथ सहयोग दिन सकुन्। हाम्रो सबै टिमलाई अब आउने गेमहरू पनि जित्दै जाओस् भन्ने हाम्रो शुभकामना छ। हवस् त, धन्यवाद।